होम टिभी सबैको आफआफ्नो मोबाइलमा अनि सबैको आफआफ्नो रोजाइमा।
दर्शकवृन्द सबैमा नमस्कार। उहाँ हुनुहुन्छ समीर भट्ट, हजुरहरूले चिन्नुभएको होला। समीर भट्टले डेब्यू गरेको मुभी थियो बाह्र गाउँ। बाह्र गाउँबाट उनीले धेरै माया कमाइसकेका छन्। अब बलिदान मुभी आउनेवाला छ, जुन खतरनाक भन्दा पनि महाखतरनाक हुनेछ। नेपाली मुभी बलिदान मुभी अब आउनेवाला छ सन्तोष सेनको। उसमा एक्टरको लिड रोलमा खेलेका छन् समीर भट्टले। यो मुभी चाँडै नै आउनेछ। यो मुभीको 95% मुभी बनिसकेको छ, 5% मुभी बन्न अझै बाँकी रहेको छ। यो मुभी कुनै चान्चुने मुभी हुनेवाला छैन, किनकि यो मुभी कसले बनाउँदैछन् त सन्तोष सेनले। हजुरहरूलाई थाहा भएकै कुरा हो। यो मुभी अब चाँडै नै हजुरहरूले देख्न सक्नुहुनेछ। यो मुभी के कसरी बनिरहेको छ त हजुरहरूलाई केही भिडियोहरूको झलक देखाउनेछु, भिडियोहरू हेर्नुहोला। दर्शकबिन हजुरहरूले यो भिडियोमा देख्नुभएको होला काली माताको यति ठुलो विशाल मूर्ति। यो मूर्ति कुनै हजुरहरूले मन्दिरको हो सोच्नु भएको होला। कदापि यो कुनै मन्दिरको, प्राचीन मन्दिरको भिडियो होइन। यो बलिदानको सेट हो जुन सुटिङ हुने क्रममा छ। यो काली माताको उचाइ कति रहेको छ हजुरहरूलाई के थाहा छ त? पक्कै पनि थाहा छैन होला। यो काली माताको उचाइ रहेको छ 42 फिट। यो मुभीको बजेट पनि करोडौँ बजेट लागेको छ। यो मुभी सुपरहिट पनि हुन्छ, किनकि सन्तोष सेनले बनाएको मुभी हो, कुनै चान्चुने मुभी होइन। यो मुभी एक्सन मुभी हुनेवाला छ, धेरै मजा आउनेछ यो मुभी हेर्न। अनि दर्शकबिन बलिदान मुभीको पर्खाइमा को को हुनुहुन्छ कमेन्टमा पर्खाइ भएकोहरूले कमेन्ट गर्नुहोला। हेरौँ है त यो मुभीको वेटिङमा कतिजना हुनुहुने रहेछ। दर्शकबिन हजुरहरूले यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हजुरहरूले नयाँ नयाँ मुभीको सबै कुराहरू यसै च्यानल मार्फत पाउनुहुनेछ, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यो बलिदान मुभीको सुटिङको सेट हो, जुन सेट गाउँमा भइरहेको थियो त्यतिखेरको भिडियो हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।
एकदम ठिक।
06, audio number 06।
एकदम ठिक।
होम टिभी सबैको आफआफ्नो मोबाइलमा अनि सबैको आफआफ्नो रोजाइमा।